नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी भ्लगमा। म हुँ तपाईँको गाउँकी बुहारी रिता पुलामीको तर्फबाट नमस्ते स्वीकार गर्नुहोला। अनि हालसम्म म ठिक ठिकै भनौँ, सस्तै ठिकै छु होइन, एउटा बाहेक सबै ठिक छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको भ्लग सुरु गरिसकेको छु साथीहरू। अनि आज म के के गर्छु त, कसो कसो गर्छु त हेर्न भने नभुल्नु होला र नयाँ हुनुहुन्छ भने लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्न भने नभुल्नु होला साथीहरू। हजुरहरूको साथ र सपोर्टको धेरै खाँचो छ मलाई होइन। अनि म चाहिँ आज बिहान बिहान खाना रेडी गरेको छु, गरिसकेको छु। अहिले चाहिँ भने 8:10 भइसकेको छ। अनि मैले चाहिँ यहाँ दाल भात भुजिया बनाइसकेको छु होइन, अनि तरकारी पनि बनाइसकेको छु मेरो बाबुको लागि चाहिँ। अनि म खाजा बनाउन लाग्दैछु किनकि मेरो छोराको आज सानो छोराको फर्स्ट डे आज स्कुल होइन। सबै ठाउँको साथीहरूको चाहिँ हिजै भइसक्यो होला, तर हाम्रो चाहिँ यहाँ बिदाको कारणले गर्दाखेरि आज फर्स्ट डे हो मेरो छोराको। अस्ति एडमिसन गरेको भनेर त हेरिहाल्नु भयो होला कतिजनाले भिडियो, जो नयाँ जसले मेरो पुरानो भिडियो हेर्नुहुन्छ उहाँहरूले त हेरिहाल्नु भयो होला, जसले हेर्नुभएको छ छैन भने अस्ति सरस्वती पूजाको दिन मैले मेरो बच्चालाई एडमिसन गरेको थिएँ, सानो सानो छोरालाई। अनि उसको चाहिँ आज पहिलो दिन स्कुल, त्यही भएर म फटाफट खाना बनाउनतर्फ म लागेँ साथीहरू। अनि खाना चाहिँ बनाइसकेको छु र म खाजा बनाइदिनु लागेको छु। मेरो छोरालाई जति खाजा जे जे बनाए पनि उसलाई दालमाम चाहिन्छ के खाजामा। अनि म अहिले चाहिँ चिउरा र भुजिया भुटेर पठाइदिन्छु। अब आजै त पढ्ने होइन होला, खानु खोज्ला खेल्ला होइन। अनि त्यो के अरे चिउरा भुजियाहरूमा भुलिँदै गर्छ, तबसम्म टिफिनमा चाहिँ खाना नै लिएर जानुपर्ने हुन्छ साथीहरू मैले चाहिँ होइन। अनि मैले चाहिँ रेडी गरिसकेको छु। म चाहिँ खाजा बनाइदिन लागिरहेको छु साथीहरू। नुन पनि लगाइदिएर टिप्नु पऱ्यो। खाजा भुट्दिन लागे, अब चिउरा भुट्दिन लागे मेरो छोरालाई। ले ले दुईटा छोरालाई पठाइदिनु पर्छ नि त। यहाँ हालिदिएको खाजा चिउरा भुटिदिएँ मैले चाहिँ। भुजिया चाहिँ बनाइसकेको छु। अनि चिउरा भुटेर चिउरा र भुजिया हालिदिन्छु। ठुलो छोरालाई चाहिँ खाजामा पनि यही चिउरा भुजिया भइहाल्छ। सानो छोरा चाहिँ भुलिँदै गर्छ, अनि टिफिनमा खाना नै लगिदिनु पर्ने हुन्छ साथीहरू। नत्र मेरो सानो छोरोलाई त दाल भातभन्दा अरू चिजले अगाउने छैन साथीहरू। ठुलो छोरालाई पनि सानोमा धेरै 5-6 वर्षसम्म त त्यसलाई पनि जाउली मामै मात्र चाहिने क्या साथीहरू। जाउली माम मात्र चाहिने, जति जे जे पकाएर दिए पनि उसलाई जाउली माम भएपछि हुन्थ्यो। अब चाहिँ जाउली नाक लाग्यो कि के हो, बिरामी भएदेखि त अब खाँदैन। अनि ठुलो सानोलाई पनि अहिले दालै माम चाहिन्छ, जे जे पकाएर दिए पनि उसलाई दाल मामै चाहिन्छ साथीहरू। अब चाहिँ म खाजा बनाउँदैछु साथीहरू, खाना पनि दिनुपर्ने हुन्छ, ब्रस गरेर लानुपर्ने हुन्छ, त्यही भएर खाजा चाहिँ फटाफट बनाइहाल्छु। मेरो छोराहरू चाहिँ त्यहाँ ब्रस गर्न थालिसकेको छ साथीहरू खाना खानको लागि। आहा, आफै ब्रस गरेको।
म छु खाँदै भात।
यिनीहरू चाहिँ ल यिनीहरू चाहिँ आज स्कुल जानलाई खाना खान थाले फटाफट।
खाँदै होइन, गिज्दै।
मेरो छोराले बल्ल बल्ल खान सिक्यो अनि खुब त्यो बस्नु जाने छैन क्या, अनि गोडा टेकी हात टेकी टेकी खानु
हात यहाँ यसरी राख्नुपर्छ।
छोड्दै, उसलाई जस्तो सजिलो हुन्छ त्यसरी बस्छ, छोड्दै। क्रिम लगाएको अरे मेरो छोराले, लगायो राम्री भयो। कहाँ जाने रे बाबु?
बसमा।
कहाँ बसमा चढेर कहाँ जाने त?
स्कुल पढेर।
स्कुल पढेर जाने? अहिले बाफले चप्पल लाउ, चप्पल चप्पल लाएर जानुहोस्।
हामीहरू चाहिँ रेडी भएको छ।
मेरो छोराहरू चाहिँ रेडी भइसक्यो साथीहरू स्कुल जानको लागि। कहाँ जाने सानो?
बसमा।
बसमा चढेर कहाँ जाने?
पढेर।
पढेर स्कुल जाने भन न।
स्कुल जाने।
ल बाई बाई छोरा। खै मम्मीलाई बाई बाई गरे।
Bye bye.
खै दादाले बाई बाई गरे। अब हेर्दै नहेरी बाई बाई छ है। मेरो छोराहरू चाहिँ आज स्कुल जान लागिसकेको छ साथीहरू। कस्तो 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 लागेको छ। रे भित्र हाल्दै पर्दैन, छोड्दे छोड्दे, ब्यागमै छोड्दे, ब्यागमै छोड्दे, ब्यागमै छोड्दे, त्यो त ब्यागमै छोड्दे। त त आफ्नो सामान त छोडेर आउँछ, भाइको पनि छोड्नु ल। ल अब आफ्नो भाइको सबै राम्ररी खोजेर आउने, बुझ्यो? केही हतार हुँदैन स्कुलबाट आउनलाई, गाडीमा आउनलाई, बुझ्यो नि? खै त, खै त। ल यो दुइटा रेडी भइसकेको छ साथीहरू। पिङ्क कलर छोरीलाई सुहाउँछ भनेको त, ब्लू कलरको बोतल भनेको त उसलाई पिङ्कै चाहियो अरे। लु ल यिनीहरू।
ब्लू कलरको आइलाको, यो पिङ्क कलरको, यो दादाको।
दादाको कुन कलरको छ नि?
ब्राउन।
दादाले सर्टको कलर पनि मिलाउँदैन।
दादाको बोतल कुन कलरको छ हेर त?
ब्राउन।
ब्राउन हो त्यो दादाको? ब्राउन हो कि ब्लू हो त त्यो? ब्लू हो कि ब्राउन हो त त्यो हेर त।
ब्राउन हो के?
बोतल।
बोतल त ब्लू।
लु नमानेको यो।
Blue, blue, blue.
Blue कलरको होइन?
पिङ्क कलरको।
पिङ्क कलरको। कहाँ जाने रे सानोहरू?
पढ्ने ठाउँ।
ए दुइटा स्कुल जानु। ओ अर्को पनि म पछि लागेको छु।
Dance, dance.
ए डान्स, अरे बाफ्रे, अरे बाफ्रे, अरे बाफ्रे, अरे बाफ्रे।
ब्याग छोड्नु हुँदैन है आफ्नो ब्याग।
के?
पढा त अरूको आफ्नो आइहाल्छ, सकिहाल्छ।
त्यसले त आफ्नो चिज सबै थाहा हुन्छ, त्यो मेरो छोराले नै छोड्ला क्या। मेरो त ठुलै छोराले छोड्छ, के गर्नु सानो छोराले के।
मुनि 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 मुनि
तिमीहरू नोटङ्की अहिले तिमीहरूको।
मुनि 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 ओ ब्याग झऱ्यो।
मलाई चाक्सी लाग्यो के?
अनि यस्तो गर्नु न त अब
त्यहाँ भन्नु हुँदैन।
चाक्सी लाग्यो। बस आयो के?
बस आउने बेला भयो यिनीहरूको, बस आउने बेला भयो। बच्चाहरूलाई स्कुल पठाएको साथीहरू शून्य लागेछ। अब भर्खर पहिलो दिन कस्तो हुने हो, रुएर बस्ने हो कि होइन। यहाँबाट त रमाउँदै रमाउँदै गएको छ, अब स्कुल गएर के गर्ने हो। अब म आफै जाउँ पनि अलिक सन्चो छैन। दाइ चाहिँ छ छन त फोन गर्नु भनेको छु, रुयो भने फोन गर्नु भनेको छु। अब रुयो नि भने त लिन जानु नै पर्छ। माघे सङ्क्रान्तिको लागि चाहिँ अहिले खाँदैछौँ साथीहरू हामी चाहिँ। दिदी घरको लाई, मेरो घरको त कस्तो कस्तो भयो कस्तो कस्तो भयो थाहै भएन होइन, बिग्रियो। अनि नातिनी बजे नाचिरह। मेरो फुच्चेहरूलाई चाहिँ खाजा लिएर, फुच्चे र नातिनीलाई खाजा लिएर चाहिँ बुहारी गएको छिन्, रुयो भने लिएर आउने होला। यो गीतले पनि कपिराइट पर्ने भयो क्या साथीहरू। साथीहरू मेरो छोरा चाहिँ स्कुलबाट घर आइसकेको छ। यो रुएर के गरे बाबु तिमीले स्कुलमा? रुएर मुतेर कट्टुमा भन्ने छ आफैले। रुएर मुतेर सुतेर बसेर रहेछ अरे, अनि उसलाई पठाएको थिएँ, लिएर आएछ। लिएर आएछ। त्यो पिसाब लागिरहेको थियो होला, त्यही बेलामा रुयो, मुतेछ पट्टमा, अनि सुतिरहेको रहेछ अरे।
मम्मी मम्मी मम्मी
हजुर
बस्नुहुनेछ म दादासँग स्कुलमा खाएर आलु।
हो।
अघि मैले
अहिले भोलि जाने कि नजाने बाबु? भोलि जाने नजाने स्कुल?
कुन ए
स्कुल जाने कि नजाने?
भोलि
भोलि जाने? नरुनु ल हौ भोलि बाबु, नरुनु नि, ज्ञानी भएर पढ्नुहोस्।
हुन्छ के मन पर्ने
खेली गर्नु नि त बाबुको। त्यहाँ स्विङ स्लाइडिङ थियो कि थिएन? स्विङ थियो कि थिएन? स्लाइडिङ थियो कि थिएन?
बेलुन
स्लाइडिङ थियो कि थिएन? स्लाइडिङ
बेलुन स्लाइडिङ
स्लाइडिङ डाउन थियो।
बेलुन खाले
खेले कि खेलेन बाबु?
ई डोटर स्पाइडरम्यान स्कुल जान्छ। डोटर स्पाइडरम्यान मेरो
बाबु चाहिँ जान्छ कि जाँदैन त
स्कुल गएर
स्कुल जाने? ल भोलि जानुपर्छ हस्, नरुनुहोस्।
हुन्छ। हामी कपाल कोर्ने बाबु, हामी नुहाउने, हामी माम खाने स्कुल गएर।
यहाँ आउनु त, यहाँ त। यस्तै छ साथीहरू, आजको दिन पनि बसेरै बित्यो भन्नुपर्छ। बसेरै भन्नाले पनि आफ्नो सधैँ गरिरहने कामहरू त गर्नै पर्यो। अब जानु परेछ अलिकति घाँस काट्नुतर्फ होइन। आँखा पनि चिलाएर मन लाग्यो। यिनीहरू चाहिँ आएर उहाँ खेल्न थालिसकेको छ। यिनीहरू बाउछोरी खेल्न थालिसकेको छ। स्कुलबाट टिफिनमै आयो। छोरी त बरु खेलिरहेको के अरे पढेको रहेछ अरे, रुया रहेनछ अरे। मेरो फुच्चे त रुएर कस्तो भएर बसेको रहेछ साथीहरू होइन। अनि ऊ यता अर्को नातिनी यतातिर खेल्दैछ यहाँ गरेर। आया पानी खेल्नु मन लागेछ, पानी सु गरिसकेछ हेर न। अनि म चाहिँ यसलाई एकछिन हेर्दैछु, यसको चरुवा बसेको एकछिन म। अनि दबाई सबाई खाएँ होइन, दबाई खानुपर्ने थियो, दबाई खाएँ। अब चाहिँ अलिकति बिस्तारै बिस्तारै भने पनि गएर घाँस काट्नु चाहिँ यो गीतलाई कपिराइट हाम्रो गाउँतिर यस्तै हो साथीहरू, मधेसे भन्न त नआउने, त्यस्तै हो क्या, बच्या बच्या गर्छ यसो अब बिहेको माहौल आएपछि। साथीहरू मेरो चाहिँ साँझको खाना बनाउने टाइम भइसकेको छ, खाना बनाइरहेको छु। अनि मलाई चाहिँ यो किन बाँधेको भन्नु होला, मलाई चाहिँ टाउको दुख्न थालिरहेको छ, त्यही भएर म चाहिँ यो बाँध्थेँ साथीहरू होइन। अनि टक्क लाएर पकाउन थालिसकेको छु। मैले चाहिँ आज यो उको तरकारी पकाउँदैछु साथीहरू। मैले चाहिँ आज यो अस्ति बनाएको देख्नुभयो होला, बेठिया अरिकञ्चन बेथुवाको सागको बेरेर बनाएको थिएँ, त्यसैको तरकारी पकाउन लागिरहेको छु साथीहरू। यहाँ चाहिँ आलु बोइल गरेर राखेको छु, प्याज पकाउँदैछु। टक्क लाएर पकाउनु पर्ने हुन्छ साथीहरू, नाइस यम्मी तरिकाले।
मम्मी
हजुर
म आएको घर पापा खाएको यो मेरो बस हो।
हो, तिम्रो बस हो, तिमीलाई बस खेल्छौ खेल्छौ साबुनै हराइदिन्छौ यार छोरा। Oh my God, अब के बिर्स्यो।
मसला सकिरहेको थियो, मसला ल्याउनु भन्नै बिर्सेछु। के हुन्छ साथीहरू, कस्तो भएछ भन्नु भने साथीहरू, यस्तो कालो भइसकेछ क्या डढेर। अब चाहिँ यसलाई यसरी फुटाएर, यसरी फुटाएर उसले बोइल गरेको आलु र अलिक पाकेर रहेछ, मैले तपाईँलाई काटेरै हालिदिएँ यसरी साथीहरू होइन। अनि मेरो छोराको आफ्नै पारा छ। ओह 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 ओह
पुलिस हो के पुलिस ट्रक हो।
पुलिस ट्रक हो। साथीहरू, खाना साना खाएर भाँडासाँडा माझेर बाबुहरूलाई यसरी सुताएर होइन, म चाहिँ चट्ट यो पानी लिएर सेक्दै बसिरहेको छु होइन। अब चाहिँ सुत्ने टाइम भइसक्यो होइन। अब सुत्नुभन्दा अगाडि चाहिँ एक राउन्ड गएर पाठीलाई दुध खुवाउनु पर्ने हुन्छ। दुध खुवाउँछु अनि आएर दबाई खुवाउँछु, राति सुत्ने बेलाको दबाई खान्छु। अनि आजको भ्लग यतिमै अन्त्य गर्न चाहन्छु साथीहरू होइन। हाम्रो यता चाहिँ मच्छर लाग्न थालिसक्यो, त्यही भएर मैले टक्क झुल पनि लगाइसकेको छु होइन। अनि अब निन्द्रा पनि लागिसकेको छ। बाख्रालाई दुध, पाठीलाई दुध त खुवाउनु पर्यो। अनि म लागेँ साथीहरू, आजको भ्लग चाहिँ यतिसम्म अन्त्य गर्न चाहन्छु साथीहरू। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टको साथसाथै सब्सक्राइब गर्नु भने नभुल्नु होला साथीहरू भन्दै आजको भ्लगबाट म भ्लगै अन्त्य गर्दिनँ क्या, आजकल कति दिन भइसक्यो। अनि सुतिहाल्छु क्या, दबाई यस्तो परेको छ कि सुतिहाल्छु। यो दुखाइ कम गर्ने दबाई एकदम नसा दिँदो रहेछ, सुतिहाल्छु क्या। अनि त्यही भएर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्दै थियो होला है मैले, त्यही गर्नु होला। अनि यति भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। चिसो छ हल्का, त्यही भएर न्यानो भएर सुत्नु होला साथीहरू भन्दै गुड नाइट, शुभरात्रि अनि सुन्दर सपनाको कामना गर्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। हस् त, बाई बाई।